नमस्कार साथीहरू, के तपाईहरुलाई लाग्छ नेपाल सन् 2043 सम्ममा विकसित मुलुक बन्छ? म आशावादी छु, तर पत्याउन अलि गाह्रो छ। तर नेपाल सरकारले 2075 सालमा एउटा अवधारणा पत्र ल्याएको छ, नेपालको दीर्घकालीन सोच 2100 सन् 2043, जसको लक्ष्य नेपाललाई सन् 2043 सम्ममा विकसित मुलुक बनाउने हो। यो अवधारणा पत्रको सुरुमा के लेखिएको छ भने नेपालको सबल र प्रभावशाली अर्थतन्त्र भएको प्राचीन इतिहास रहेको छ। हो पनि, आजसम्म हामी त्यही इतिहासको भरमा छाती फुलाइरहेका छौँ। गोर्खाली, जनकपुर, बौद्ध, स्वयम्भू, पशुपतिनाथ, दरबार स्क्वायरहरू। बौद्ध भनेर चाहिँ मलाई मेरो एउटा साथीले चाबेल स्तूपालाई बौद्ध भनेको सधैँ याद आउँछ। त्यता नजाउँ। वर्तमान कस्तो छ त? कोभिड-19 ले रोकेर मात्र हो, नत्र हामी सबैले यो देश छोडेर भाग्ने हतार छ। कोही डिबीको लाइनमा छन् त कोही इपिएसको लाइनमा। भन्दा वर्तमान बिजोग छ। इतिहास हेर्ने हो भने नेपालीको वर्तमान कहिले पनि ठिक थिएन। नेपालीको जीवन राम्रो बनाउन नेपाल सरकारले केही नगरेको भने पक्कै होइन। पञ्चवर्षीय योजना र त्रिवर्षीय योजनाहरू लिएर आयो। योजनाहरू आउन थालेको 6 दशक भइसक्यो। नेपाल सरकारले ल्याएको योजनाहरूको कार्यान्वयन पनि धेरै विद्यार्थीले भोलि बिहान उठेर पढ्छु है भने जस्तै भयो। गरिबी न्यूनीकरण, शिक्षा, स्वास्थ्य, यातायात, संसारमा पहुँच, सामाजिक सुरक्षा, वातावरण संरक्षण, पूर्वाधार विकास, रोजगारी, औद्योगिकरण आदि। हिरो त बल्ल आयो। 64% जनता अझै कृषक छन्। कस्तो कृषक भन्दा आफूले उत्पादन गरेको आफैलाई खान पुग्दैन। नेपाल सरकारलाई दीर्घकालीन सोचको आवश्यकता किन पर्यो भन्दाखेरि माथि उल्लेखित कुराहरू त छँदैछन्, त्यो बाहेक नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता बमोजिम सन् 2021मा अति कम विकसित मुलुकबाट स्तर उन्नति गर्दै सन् 2030मा मध्यम आय भएको मुलुकमा पुग्नुपर्नेछ र नेपाल सरकारले 5 वर्षभित्र 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने नीति पनि लिएको छ। तपाईहरुलाई विश्वास नलाग्न सक्छ, यो अवधारणा पत्रको राष्ट्रिय लक्ष्य भनेको समृद्ध नेपाल र खुसी नेपाली हो। Prosperity and happiness. Wow. Pursuit of ह्याप्पिनेसमा बाँचिरहेको हामी साँच्चीकै प्रस्पेरिटी र ह्याप्पिनेस आयो भने त हार्ट एट्याक हुन सक्छ। साथी हो, मुटुलाई स्ट्रङ बनाएर राख्नुहोस् है त। यो अवधारणा पत्रले प्रोस्पेरिटीलाई 4 भागमा र ह्याप्पिनेसलाई 6 भागमा वर्गीकरण गरेको छ। सर र त्यसलाई हेरौँ है त। प्रोस्पेरिटीमा उच्च र समतामूलक राष्ट्रिय आय, high and equitable national income, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, development and full utilization of human capital potential, सर्वसुलभ तथा आधुनिक पूर्वाधार एवं आबद्धता, accessible and modern infrastructure and connectivity, उत्पादन र उत्पादकत्व, प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। त्यस्तै ह्याप्पिनेसमा परिष्कृत तथा मर्यादित जीवन, wellbeing and decent standard of living, सभ्य र न्यायपूर्ण समाज, सिभिलाइज्ड एन्ड जस्ट सोसाइटी, स्वास्थ्य र सन्तुलित पर्यावरण, हेल्दी एन्ड ब्यालेन्स्ड इकोलोजी, सुशासन, गुड गभर्नेन्स, सबल लोकतन्त्र, डेमोक्रेसी, राष्ट्रिय एकता र सम्मान, नेसनल युनिटी एन्ड डिग्निटीलाई राखेको छ। अवधारणा तयार भयो, लक्ष्य पनि तयार भयो, तर लक्ष्य हासिल गर्नको लागि रणनीति के त? नेपाल सरकारले रणनीति पनि तयार गरेको छ। धेरैजनालाई विश्वास नलाग्न सक्छ नेपाल सरकारले रणनीति तयार गरेको छ भन्दा, तर गरेको छ त गरेको छ। अब साथी हो, अब भारी भारी शब्दको प्रयोग हुन्छ है, नत्र रणनीति भनेर मान्छेले पत्याउँदैनन् के। राज्यको नेतृत्वदायी भूमिका। राज्यले नेतृत्वदायी भूमिका निर्वाह गरी निजी, सहकारी र सामुदायिक क्षेत्र बलियो बनाउने, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको विकास गर्ने र तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने। स्वास्थ्य र शिक्षा। सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र गुणस्तरीय प्राविधिक तथा जीवनोपयोगी शैक्षिक सुनिश्चितता सहित स्वास्थ्य र शिक्षित नागरिक तयार गर्ने। पूर्वाधार निर्माण तथा बस्ती विकास। सर्वसुलभ र आधुनिक पूर्वाधार निर्माण गरी आधुनिक, सुरक्षित र दिगो सहर तथा बस्ती विकास गर्ने। उत्पादन र उत्पादकत्व, प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। कृषि क्षेत्रको व्यवसायीकरण गर्ने, उद्योग र सेवा क्षेत्रमा स्वच्छ, आधुनिक तथा उच्च प्रविधिको प्रयोग र अनुसन्धान तथा विकासलाई प्रवर्धन गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। सामाजिक सुरक्षा तथा संरक्षण। उत्पादनका साधन, सार्वजनिक संस्था र रोजगारीमा समतामूलक अवसरको सिर्जनासहित पूर्ण, दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने। न्यायपूर्ण समाज। लैङ्गिक समानता, सबै प्रकारका विभेद, हिंसा र अपराध विरुद्ध शून्य सहनशीलता र सामाजिक सांस्कृतिक पुँजीको उपयोग गर्दै न्यायपूर्ण सामाजिक गतिशीलता कायम गर्ने। प्राकृतिक स्रोत साधन। प्राकृतिक स्रोत साधनको सन्तुलित संरक्षण र आयमूलक व्यवस्थापन एवं प्राकृतिक विपद तथा जलवायु परिवर्तन, उत्थानशील उत्पादन तथा जनजीविका प्रवर्धन गर्ने।
रणनीतिहरूको अन्त्यमा चाहिँ पारदर्शी सेवालाई राखेको छ। पारदर्शी सेवा, सङ्घीय शासन व्यवस्थालाई सुदृढ गर्दै विद्युतीय शासनको प्रयोग मार्फत सार्वजनिक सेवालाई उत्तरदायी, कुशल, पारदर्शी र सुदृढ बनाउने। रणनीतिहरू साँच्चीकै उत्कृष्ट छ। सुन्दा चाहिँ साँच्ची नै नेपालमा डिज्नीको जस्तो ह्याप्पीली एभर आफ्टर नै हुन्छ जस्तो लाग्छ। तर 2020मा भाइरस आयो। कस्तो भाइरस भन्दा अर्थतन्त्र र जीवन दुइटैलाई ध्वस्त पार्ने कोभिड-19। म अझै पनि आशावादी छु। धन्यवाद साथीहरू, अन्त्यसम्म हेरिदिनु भएकोमा। आउने दिनहरूमा यस्तै देश र अर्थतन्त्रसँग रिलेटेड अलि राम्रो क्वालिटीको भिडियो लिएर आउनेछु। तबसम्मलाई गुड बाई, जय नेपाल, स्टे सेफ।